त जुन प्रक्रियालाई हामी आध्यात्मिकता भन्छौँ, यसको तपाईको याद अथवा नलेजसँग कुनै पनि मतलब छैन। यो त्यति बेला मात्र सम्भव हुन्छ जब तपाई स्वयंलाई जीवनको एक अंश मात्र मान्नुहुन्छ। ज्यादा बोल्नाले हामी दुनियाँसँग जोडिन्छौँ, यसमा कुनै पनि सन्देह छैन। मौन रहनाले हामी स्वयंसँग जोडिन्छौँ। आज हामीले भागदौडको कारण आफूले आफूलाई नै बिर्सिसक्यौँ। आज व्यक्तिहरू डिप्रेसन, एङ्जाइटी, टेन्सन, स्ट्रेस आदिको शिकार भएका छन्। किन? किनकि मौनताको अभावको कारण। चाहे त्यो दिमागी विचारको मौनता होस् या वाणीको। हेर्नुहोस्, स्वास्थ्यको मतलब केवल रोग नलाग्नु होइन। स्वास्थ्यको मतलब हो स्व यानि स्वयंमा स्थित रहनु। जब तपाईँ कम बोल्न थाल्नुहुन्छ तब तपाईको वाणी सुन्नको लागि आफसे आफ व्यक्तिहरूमा उत्सुकता जाग्नेछ। यो कम बोल्ने व्यक्तिको प्रभाव यति धेरै ज्यादा हुन्छ कि जो कम बोल्छ उसको एक शब्दको शक्ति 10 बिना काम बोल्ने व्यक्तिहरूको भन्दा ज्यादा प्रभावशाली हुन्छ। त तपाईलाई मौन रहनु छ। मौन बस्न त्यतिखेर मात्रै सम्भव हुन्छ जब तपाईँ स्वयंलाई ज्यादा महत्त्व दिनुहुन्न। यदि तपाईँ आफूलाई केही सोच्नुहुन्छ, यदि तपाईँ आफूलाई सोच्नुहुन्छ कि म स्मार्ट छु, तब तपाईँ चुप रहन कसरी सक्नुहुन्छ? यदि तपाईँ स्वयंलाई एकदम सानो सोच्नुहुन्छ, तपाईँ हेर्नुहुन्छ कि तपाईँलाई यो अस्तित्वको बारेमा केही पनि थाहा छैन, तब चुप रहनु तपाईँको स्वाभाविक गुण बन्छ। तब तपाईँ हर चिजलाई अचम्भित गहिराईले हेर्न सक्नुहुन्छ। यदि तपाईँ स्वयंलाई सोच्नुहुन्छ कि म हर चिज जान्दछु, म ज्ञानी छु, विद्वान छु, तब तपाईँले कुनै पनि चिजलाई गहिराईले हेर्न सक्नुहुन्न। तपाईँलाई एउटा पत्थर दिने हो भने त्यसको बारेमा तपाईँ सबै थोक जान्नुहुन्छ, तपाईँलाई लाग्छ, त्यसैले तपाईँले त्यसलाई हेर्नलाई रुचाउनुहुन्न। यदि तपाईँ त्यसको बारेमा केही पनि जान्दिनँ यस्तो सोच राख्नुहुन्छ भने त्यसलाई गहिराईले हेर्नुहुन्छ। जब तपाईँ आफ्नो विचार यानि आफ्नो नलेजले कुनै पनि चिजलाई मन्थन गर्ने प्रयास गर्नुहुन्छ भने त्यसबाट केवल पुरानो ज्ञान मात्र प्रकट हुने गर्छ। जो तपाईँ पहिलेदेखि जान्नुहुन्थ्यो त्यही त तपाईँको विचारमा आउँछ। कुनै यस्तो कुरा सोचेर देखाउनुहोस् जो तपाईँ जान्नुहुन्न, सोच्न सक्नुहुन्छ? सक्नुहुन्न। त तपाईँले त्यो मात्र सोच्न सक्नुहुन्छ जो तपाईँ पहिल्यैदेखि जान्नुहुन्छ। यसै कारण जुन कुरालाई तपाईँ पहिलेकै ज्ञानले हेर्नुहुन्छ त्यसबाट कुनै पनि नयाँ ज्ञान निक्लिनेवाला छैन। त्यसैले बिना विचारले वस्तुहरूलाई हेर्ने प्रयास गर्नु आवश्यक छ। यसको लागि सबैभन्दा ठुलो साधना हो मौन रहनु। केवल वाणीको होइन, मन यानि विचारको पनि मौन हुनु पर्यो। यसको लागि हामी हाम्रो संस्कृतिमा मौन धारण यानि मौन व्रत पनि लिने गर्छौँ। त मौनको शक्ति हामीले जान्नु आवश्यक छ।